फेरि पनि welcome back to my new video. I hope सबैजना सन्चै हुनुहुन्छ होला अनि हामी पनि र आज चाहिँ हामी साथीहरू तल जान लागेको पोखरा नै हो कि होइन?
सन्चै छौँ।
यो चाहिँ यसरी जान लागेको छ साथीहरू। र सानै आऊ। सो गाइज, अब चाहिँ हामी दुईजना मात्रै जान लागेको। दिपेश चाहिँ ह्याम्जा नै बसेको थियो। मैले चाहिँ कति बेला भन्नु खोजेको, दिपेश किन आएन त साथीहरू? दिपेश चाहिँ गाउँमा चाहिँ खासै आउनु मन लागे मान्दैन हो साथीहरू, त्यही भएर भन्नु खोजेको। अनि त्यो बन्द गर्न, त्यो चाहिँ ठुलो मम्मीको घरमा चाहिँ प्रमोद भाइ छ कि, त्यही भएर तिनीहरू चाहिँ डेन्जर बेस्ट फ्रेन्ड जस्तो हो नि दाजुभाइ। अनि त्यही भएर तिनीहरू फेरि घरमा एकछिन बस्दैनन्, डुलेको डुले डुलेको डुले दुईजना।
त्यो कुरामा चाहिँ मैले एक सब्सक्राइब भन्न चाहन्छु।
अनि त्यही भएर चाहिँ दुईजना अब जिग्री जस्ता छन्, त्यही भएर दुईजनाको कुरा पनि मिल्ने। यससँग नि कुरा त मिल्छ, तर यससँग भन्दा बढी प्रमोदसँग दुईजनाको कुरा मिल्छ क्या, त्यही भएर।
त्यो पाडेको के हो जस्तै के।
जिग्री हो, त्यही भएर पनि दिपेश चाहिँ आउन मानेन। म अनि धेरै नै भयो कि प्रमोदसँग नहिँडेको, भन्न खोजेको नगएको क्या ठुलो मम्मीकोमा जान जान्थेँ तर नबसेको, त्यही भएर चाहिँ म आज जान्छु नि त भनेर गयो। ए आज होइन, अस्ति नै गएको, त्यही भएर चाहिँ हामी जान लागेको साथीहरू। र सानो त्यहाँ छ र गाडी चाहिँ उहाँ छ साथीहरू। मम्मी यहाँ आऊ त, यहाँ आऊ त भन्छ है मम्मी, त तिमी भन्छ क्या मम्मीलाई। तिमीलाई हामी जाँदा कस्तो फिल भइरहेछ?
नरमाइलो खानु।
नरमाइलो राखेको छ अरे सानो चाहिँ। फेरि अब तल जान पाएको कस्तो उफ्री चाहिँ फेरि।
यो त हामीलाई माया गर्नु त होइन, मैले मात्रै माया गर्छु, मेरो कान्छालाई जान्छु, तिमीले माया गर्दिनौ मम्मीलाई। हजुर मम्मीले त माया
सो गाइज, अब चाहिँ हामी अब सिधै कोठामा गएर नै भेट्छौँ होला। अब यहाँको चाहिँ बाटोहरू कच्ची, बाटो कच्ची कच्ची छ, त्यही भएर पनि अब मोबाइल समात्ने कि आफू समात्ने अब के अरे।
थोप्ला टल्केको हेर त हेर। त्यस्तै खतै टल्क्यो।
हो, अब थोप्ला के अरे आफू सम्हाल्ने कि अब मोबाइल सम्हाल्ने समात्ने, त्यही भएर पनि अब यस्तो बाटो छ क्या साथीहरू, हेर्नु त। अनि त्यही भएर चाहिँ मैले यदि भयो भने चाहिँ मैले बनाउँछु। अब गाडीमा सिट नरहेछ भने चाहिँ हुडमाथि चढेर जानुपर्छ, त्यही भएर चाहिँ।
त्यसमा चाहिँ म एक्लै ठोक्न चाहन्छु।
जा कति एक्लै एक्लै भन्दो रहेछ खाते।
सब्सक्राइब भनेको होइन।
म फेरि यसलाई खाते मात्र भन्छु क्या साथीहरू, त्यसको लागि म हजुरहरूसँग क्षमा माग्न चाहन्छु। र गाडी चाहिँ कति बेला आउला।
त्यस्तो नि भन्ने हो, मेरो कान्छालाई होइन, कान्छा मेरो कान्छा।
अनि त्यही भयो, त्यही नै हो साथीहरू। यदि मिल्यो भने चाहिँ म बाटोमा बनाउँछु कि हामी सिधै कोठामा गएर भेट्नेछौँ। र बाई एभ्रिवान। गाइज, म चाहिँ अहिले घर फर्किँदैछु है। हेर्नु न बाटो, यस्तो बाटो जानुपर्छ हो साथीहरू। चाहिँ हामी ह्याम्जा आएर बसिरहेको छौँ र दिपेश दिनेश चाहिँ ठुलो मम्मीकोमै बसे, किनभने आज सपनाको बर्थडे छ, त्यही भएर चाहिँ तिनीहरू त्यहाँ बसे। यहाँ चाहिँ धेरै सामान लिएर आइदिएको साथीहरू मैले, त्यही भएर कोठामा गएर छोड्छु र म पनि यही गाडीमा फर्किन्छु होला भ्याएँ भने, नत्र चाहिँ म बसमा फर्किन्छु। र हाल चाहिँ म ह्याम्जामा छु साथीहरू, र म कोठामै गएर हजुरहरूसँग भेट्नेछु साथीहरू। Bye bye everyone. घरमा आइसकेर पनि यत्रो सर्लक्क बनाएर यहाँ पनि यसो गरेर मैले घरबाट चाहिँ त्यो के भन्छ त्यसलाई दसना लिएर आएको थिएँ, यहाँ ओछ्याएँ, किनभने यसमा मात्रै दसना थियो, त्यसमा चाहिँ मैले ब्ल्याङ्केट ओढाएको थिएँ, त्यही भएर। र म अहिले के गर्दैछु भने लुगा सुगा लाएर, त्यहाँ लुगा फेरि यहाँ लुगा लाएर अनि यो पैसा गन्दैछु साथीहरू। यहाँ मसँग कति हो भने कति हो थाहा छैन। अनि पैसा फेरि छ, माल्लामाल छ साथीहरू, तर सब बुझाइदिने पैसा हो क्या, यहाँ पनि छ है। अनि त्यहाँपछि फेरि मेरो ब्यागमा नि थियो कि थियो होइन, छ गाइस, यहाँ पनि छ फेरि यति धेरै। अनि त्यही भएर चाहिँ मैले पैसा गन्दैछु, के गर्ने होला यो पैसा कता कता दिने होला भन्ने सोचेर। सो साथी, अब चाहिँ म ठुलो मम्मीको छोरीलाई सरप्राइज हान्न जान लाग्यो, त्यही भएर चाहिँ म लुगा सुगा लाएर जान लाग्यो र म अब चाहिँ वहीँ सरप्राइज दिने बेलामा हजुरहरूसँग भेट्ने छु। बाई।
अब यो कसरी फुकाल्ने? सो गाइस, हामी चाहिँ सरप्राइज गर्नको लागि यहाँ।
आयो दिपेश आयो, दिपेश आयो। अघि टोइलेट गएर कि?
ओइ, के गर्नु नि यो?
होइन, टोइलेट होइन, टोइलेट होइन। हो, बसेर फुकाल्नु न।
सो गाइस, लाइटरै भएन कि यो काठ लाउनको लागि। यो काठ लाउने।
कहाँबाट ल्याउनु भयो?
ट्याक्सी चोक गएर।
उहाँबाटै?
अँ, त्यहाँ चाहिँ हल्का
दिदीको, दिदीको। त्यो सिधै गएर उहाँ गएर झ्याम्मै काटिदिने।
अँ, यहाँबाट देखाएर लाने। अरू यसरी नै लैजाने।
अँ, स्प्रे दिने, स्प्रेहरू म समातिदिन्छु।
स्प्रे तैँले छर्किदिए त्यो छर्के है प्रमोद।
अँ। अँ।
आइज आइज छिटो।
ल ल ल ल ल।
सिधै म छर्किदिन्छु स्प्रे पनि। त्यो फुकालेर दे त।
ल यहाँ लाउनु फुलाल्नु।
सो गाइस, अब चाहिँ हामी
दिनु, मै यस्तै गरिदिन्छु यहाँबाट।
लाग्यो।
तर त्यो तपाईँको उस पर्छ।
कति छिटो आयो त नि।
Happy birthday to you, birthday to you, happy birthday to you. भयो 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 दिदी, भयो। आ लाउनु, ल दिनु। हो,
ल ला, केक काट ला। ला के ला काट। ला तैँले काट।
ल त। यसो राख्न।
ला ल ला त उता राख्ने। ल ला उता भ्याइयो अब।
खोइ दिनेश, दिपेश हालेर लाई।
गाडाले चाहिँ केक काट्न लागि।
नगर के।
ल बन्द गरिदिनु।
ल बन्द।
कस्तो लाग्यो?
खोइ नगर्ने के। Happy birthday.
मलाई कस्तो गरिदियो। ल बन्द गरिदेऊ अब।
ल guys.
Happy birthday to you. आची के हो यस्तो?
कहाँबाट लिएर आएको?
ल आची
छि।
Happy birthday. ल भ्याइयो त्यो छोड्दै गाडा अब।
कोप्रे।
त्यो भ्याइयो के? के हो त नि यो यस्तो?
अब के गरौँ?
ए औ त्यो उसले क्यान्डलै नल्याइरहेछु त है।
अब केक काट्नु।
काट्दै अब cake. Happy birthday to you.
कति साल नल्याइ छैन छैन।
So guys, गाडालाई चाहिँ हामीले खतरा नै, सपनालाई चाहिँ हामीले खतरा नै उस गर्ने भनेको चाहिँ ठ्याक्कै निस्क्यो क्या साथीहरू।
सरप्राइज।
त्यही भएर चाहिँ हामीले सोचे जस्तो चाहिँ भएन। त्यही पनि अँ
सोचे जस्तो केही हुन्न कि जिन्दगीमा, सोचे जस्तो केही हुन्न।
ओ भाइ,
ओइ
ए
ल म काट्दिएँ है।
दिपेशको चाहिँ बर्थडे जस्तो भयो। ल काटी।
Happy birthday to you,
हामीले क्यान्डल नि ल्याएर आऊँ क्या फेरि। यो happy birthday, happy birthday, happy birthday to the.
happy birthday the,
आमै खाइन।
जसले लिएर आएको त्यसले खाइसक्यो।
happy birthday to you.
आफैले खाइदिन्छ, छ्या मैले खुवाइदिनु पर्ने। आइज न, म खुवाइदिन्छु तँलाई।
फुल टिपी लाउला।
ला
ल भयो।
बर्थडे अघि
खुवाइदिएन दिदीलाई।
अलि धेरै खुलाइदे।
अलि धेरै ल ल
म पनि खुवाइदिन्छु।
थोरै थोरै खुलाइदियो के, यही तिनजनालाई खुलाइदियो नि त।
अघि थोरै थोरै खाइदिन्छु। म चाहिँ त्यस्तो गर्दैन।
आज बर्थडेको दिन रिसाउन पाइँदाखेरि थाहा होला नि, यसले गर्दैन त्यस्तो।
कसम के गर्दा
आज सपना त्यो केक नै ल्याइदियो न सबै।
गरिहाल्छु अब बर्थडे त अब रमाइलोले अघि रमाइलो गर्नै पर्छ बेला बेलामा।
खुवाइदिएला।
ल भयो भयो, ल ममलाई ममलाई।
खाना त पर्छ नि त अब बर्थडेमा।
आज बर्थडे दिन रमाइलो भयो गाइस।
लास्टै गरेन भाइ यिनीहरूले त।
ल गाडा कति बेला नुहाइथिस् त? नुहाइथिस् कि नुहाएको थिइनस् आज?
अँ
ए ननुहाए झन् ठिकै त भएछ नि।
तिनीहरू अब नआउँछु।
ल साथीहरू यति नै हो है साथीहरू, बाई बाई।
सबरा दिन्छ भन्दा ठ्याक्कै दिदी।
गाइस, अब चाहिँ हामी जान लागेको छौँ र दिपेश दिनेश यहाँ, यो यहाँ छ, यो बर्थडे गर्ल यहाँ छ। यसलाई चाहिँ टेन्सन लाग्यो साथीहरू। र बस चाहिँ यति धेरै प्याक छैन नि, त्यही भएर चाहिँ यहीँ छ बस त, तर पनि धेरै प्याक भएर चाहिँ हामी अर्को बसमा।
अनि आइसकेको छौँ र रोक्नु ल, मैले क्यामेरा पुस्नु पऱ्यो क्या, यो क्यामेरा नै कस्तो भयो साथी।
पाउनेले पो भन्छ नि त, खालि टाढी जस्तो अझै।
सो गाइस, हामी चाहिँ घर पनि आइसक्यौँ र आज चाहिँ हामी बसमा एउटा मान्छेले के गर्यो थाहा साथीहरू? त्यो बसको नम्बर कति रहेछ सानो?
98।
यसलाई चाहिँ थाहा भइसक्यो भोलि चाहिँ।
अनि 4 6 88 अनि 41 अनि 0 अनि 5।
सो साथीहरू, त्यो मान्छेले चाहिँ त्यो त्यो रिजर्भको नम्बर हुन्छ नि, त्यो थियो।
41 है, फेरि 41 नि।
अनि त्यो मान्छेले चाहिँ हामीले के गर्यो भने हामीले 40 रुपियाँ कि
नाम नम्बर लेखिदिन्छु खै।
ह्याम्जाबाट हरिचोकसम्मको भाडा। अनि त्यहाँपछि त्यो मान्छेले चाहिँ के गर्यो भने एक मैले लाग्यो र thanks watching my vlog र हजुरलाई के कस्तो लाग्यो कमेन्ट, लाइक, सब्सक्राइब गर्न नबिर्सिनु होला र सबैलाई बाई बाई एभ्री वान र जय नेपाल।